नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले 10.26 अङ्कको वृद्धि देख्न सक्छौँ। निरन्तर 7 कारोबार दिनसम्म बजारमा गिरावट आइरहेको थियो र विगत 2 कारोबार दिनमा हामीले बजारमा 10-10 अङ्कको वृद्धि भएको देखिरहेका छौँ र यो सँगै बजार फेरि पनि पोजिटिभ अथवा फेरि पनि सकारात्मक दिशातर्फ जान्छ कि भनेर चाहिँ हामीले आकलन गर्न सकिने देखिएको छ। त्यसमा टेक्निकल्ली केही इन्डिकेटरहरूले पनि पोजिटिभ सिग्नल दिँदै गइरहेका छन्। समग्रमा इलियट वेभ अनि त्यसै गरी एआई सिग्नल लगायतले अहिलेको अवस्थामा बजारलाई के कस्तो देखाइरहेको छ अनि हामीले अहिलेको अवस्थामा ट्रेड गर्न कति सहज छ या छैन, बजारको आगामी यात्रा कहाँसम्म रहन्छ अथवा कि मार्केट फेरि पनि घटेर 1800मै आउने हो कि अथवा यो विगत 2-4 कारोबार दिनमा जुन बजारमा सामान्य अङ्कको वृद्धि देखिएको छ के फेरि पनि मार्केट चाहिँ लगानीकर्ताहरूलाई झुक्काएर 2-4 दिन बढे जस्तो गरेर तलतिर झर्ने खतरा कतिसम्म छ या छैन, त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा चाहिँ बुझ्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था र आगामी दिनमा हामीले के गर्ने, बजार 1800 कि 2500 यो विषयमा पनि चर्चा गर्नेछौँ है त। हामी इलियट वेभ अनुसार हेर्नुभन्दा अगाडि हामीले चाहिँ नेप्सेको बारेमा आज के कस्तो देखियो, इन्ट्राडे नेप्से कस्तो देखियो त्यसको बारेमा छोटो विश्लेषण गरौँ है त। त्यसको लागि म नेप्से अल्फाको वेबसाइटमा गएँ। यहाँनिर ट्रेडिङ सिग्नलमा चाहिँ हजुरहरूले लाइभ मार्केट वाच देख्न सक्नुहुन्छ, जुन तपाईँहरूले मार्केट लाइभ चलिरहेको बेलामा पनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यसरी मार्केटको चाहिँ इन्ट्राडेको चार्ट यसरी चाहिँ पाउन सक्नुहुन्छ, जसमा हामीले इन्ट्राडेमा मार्केट खुले सँगसँगै सुरुवाती अवस्थादेखि नै 2114सम्म पुगेको देख्न सक्यौँ। त्यसपछि इन्ट्राडेमा केही करेक्सन भयो अनि फेरि एउटा वृद्धि देखियो। यो किसिमको हलचल चाहिँ बजारमा देखिएको छ। आजको दिनमा पनि हामीले हिजोको दिनमा बजारमा जस्तो किसिमको चलिरहेको थियो ट्रेन्ड हैन, आजको दिनमा पनि त्यही प्रकृतिको चाहिँ देखिरहेका छौँ। अब बायरहरू पनि त्यस्तो बढी एग्रेसिभ तरिकाले आइरहेका छैनन्, किनकि त्यस्तो स्ट्रङ देखिएको छैन। भर्खर मात्रै 2 कारोबार दिन बढ्यो भनेपछि हिजो र आजको तुलनामा भोलिको क्यान्डल चाहिँ अझ ठुलो हुन सक्छ कि। कस्तो हुन्छ भने मोमेन्टम जुन विक भएको मोमेन्टम मार्केटले क्याच गर्नको लागि चाहिँ टाइम लाग्छ के। सुरुवाती अवस्थामा क्यान्डल सानो सानो हुँदै जान्छ, जब ठुलो किसिमको फल आउँछ नि सानो सानो क्यान्डल हुँदै जान्छ, पोजिटिभ भए पनि थोरै अङ्कको पोजिटिभ हुन्छ अनि बिस्तारै बिस्तारै बुलिस बुलिस हुँदै स्ट्रङ बुलिससम्म चाहिँ पुग्ने हो कि। त्यस कारणले गर्दा चाहिँ त्यो गति लिनको लागि चाहिँ टाइम लाग्छ। आगामी कारोबार दिनहरूमा हामीले बजारमा ठुलो किसिमको टर्नओभर, ठुलो किसिमको भोल्युम हैन, ठुलो किसिमको क्यान्डल, त्यो सबै कुरा चाहिँ देख्न पनि सक्छौँ। त्यसको लागि चाहिँ सुरुवाती अवस्थामा त्यस्तो बढी स्ट्रङ हुँदैन, बायरहरू पनि त्यति बढी एग्रेसिभ हुँदैन, सेलरहरू पनि अब प्रफिट अलिकति कम भइसकेको हुनाले र मार्केट माथिबाट धेरै तल आइसकेको हुनाले सेलरहरू पनि त्यस्तो बढी एक्टिभ हुँदैनन् कि उनीहरूले पनि आफूसँग भएको सेयर घाटामा बिक्री गर्न चाहिरहेको चाहिँ देखिँदैन। त्यस्तै प्रकृतिको मार्केट चाहिँ हामीले हिजोको दिनमा र आजको दिनमा चाहिँ देख्न सक्छौँ। बुलिस मार्केट छ तर विक बुलिस चाहिँ आज देखिएको छ। र त्यसै गरी आज 2104.72 को बिन्दुमा नेप्से क्लोज भएको छ। फाइनल्ली हामी केही कारोबार दिन पछाडि 2100 भन्दा माथिको बिन्दुमा चाहिँ अडिएका छौँ र आज दिनभरि जसो नै मार्केट चाहिँ 2100लाई सपोर्ट बनाएर 2100 भन्दा माथि नै बस्न सफल भयो। यो पनि एउटा लगानीकर्ताहरूको लागि एउटा ठुलो जित हो, किनकि पटक पटक 2100मा चाहिँ धेरै पटक ठोकिएर 2100लाई ब्रेकआउट दिएर क्लोज लिन नमानिरहेको मार्केटमा चाहिँ आजको दिनमा हामीले चाहिँ 2100लाई सपोर्ट बनाएको देख्यौँ इन्ट्राडेमा, जुन एउटा आजको बजारको चाहिँ पोजिटिभ हो है त। र त्यस पछाडि हिजोको दिनमा 2094.46 को बिन्दुमा नेप्से क्लोज भएको देख्न सक्थ्यौँ भने पोजिटिभ स्टक आज 150वटा देखिए, न्युट्रल 11वटा देखिए भने नेगेटिभ स्टकहरू पनि आज 86 चाहिँ रहेका छन्। र समग्रमा 4 अर्ब 56 करोडको टर्नओभर देखेका छौँ। हिजोको दिनमा 4 अर्ब टर्नओभरले टेकेको थिएन, आजको दिनमा 4 अर्ब भएको छ। एभरेजभन्दा अझै पनि टर्नओभर चाहिँ कम नै हो, तर आगामी दिनमा पनि बजार बढ्दै गर्दा 4 अर्बको टर्नओभर भोलिकै दिनमा 6 अर्ब क्रस हुन पनि टाइम लाग्दैन कि। मार्केट जति माथि माथि गयो त्यति बायरहरू पनि एग्रेसिभ हुँदै जान्छन्, ट्रेडरहरू पनि त्यति धेरै नै एक्टिभ रहन्छन् बजारमा, हैन। त्यस कारणले गर्दा पनि मार्केट जति बढ्यो टर्नओभर चाहिँ त्यति बढ्दै जाने हो र त्यो हुनु चाहिँ बजारको लागि एउटा पोजिटिभ कुरा हो। हिजोको दिनको तुलनामा आज टर्नओभर बढ्नु पनि एउटा राम्रो पक्ष चाहिँ बजारमा देखिएको छ। आज 311वटा स्क्रिप्टको चाहिँ ट्रेड भएको छ मार्केटमा। र बढ्ने कम्पनीतर्फ हामीले हाइड्रो पावर कम्पनीहरू नै देख्न सकिन्छ। युएनएचपिएल, एएचपिसी, एमएसएचएल लगायतका कम्पनीको सर्किट लागेको छ आज पनि। र बिएचडिसी, युएसएचएल, समाज लघुवित्त अनि त्यसै गरी केपिसिएल, युएमआरएच, मकर अनि त्यसै गरी पिपिसिएल लगायतका कम्पनी पनि हामीले आज टप 10मा चाहिँ अटाउन सफल देखिन्छ। र त्यसै गरी घट्नेतर्फ चाहिँ हामीले एमएसएलबी र चन्द्रागिरी हिल्स अनि त्यसै गरी एमएमएफडिबी, एमकेसिएल अनि त्यसै गरी आरबिसिएल प्रोमोटर, एलइसी, आरएनएलआई, एचइआई, एनएमएफबिएस अनि एसिएल, बिएसएल लगायतलाई देख्न सकिन्छ। र एचआरएल, एनजिपिएल, हाथवे, एनआरएन, एनआरआइसी, अपी, युएनएचपिएल, सोना, युएमएचएल र एचडिएल लगायतका स्टकको पनि हामीले आज चाहिँ उच्च रकमको चाहिँ सेयर कारोबार भएको देख्न सकिन्छ। खास गरी एचआरएल अनि त्यसै गरी हाथवे, हैन, यो चाहिँ अलिकति नयाँ स्टकहरू हुन् अनि सोना, हैन, यिनको बारेमा यिनको अहिलेको अवस्था के चलिरहेको छ अनि एचआरएल र एनआरआइसीको चार्ट, यसको बारेमा पनि छोटो अपडेट चाहिँ म तपाईहरुलाई भिडियोमा चाहिँ दिनेछु। त्यस कारणले गर्दा अन्तिमसम्म चाहिँ हेर्नुहोला। धेरैजना साथीसँग यसको आइपिओ छ होला, यी कम्पनीहरूको पुँजी वृद्धिको कुरा पनि आइरहेको छ। त्यस कारणले गर्दा यिनीहरूको बारेमा पनि केही अपडेट चाहिँ म तपाईलाई दिनेछु है त, यिनको चार्ट कस्तो देखिएको छ भनेर। र त्यसै गरी अब सेक्टर वाइज हामी जान्छौँ भनेदेखि चाहिँ सेक्टर अनुसार आज अदर्स धेरै बढेको छ, सेकेन्डमा हाइड्रो पावर नै रह्यो, थर्डमा इन्भेस्टमेन्ट रह्यो भने लाइफ इन्सुरेन्समा पनि सामान्य वृद्धि देखियो अनि फाइनेन्समा पनि सामान्य वृद्धि चाहिँ देखिएको छ। सँगसँगै नेप्से चाहिँ 0.48% को वृद्धि अनि नन लाइफ ब्याङ्किङ र माइक्रो फाइनेन्समा चाहिँ आज करेक्सन देखिएको छ भने डेभलपमेन्ट ब्याङ्क पनि झिनो अङ्कका साथमा चाहिँ वृद्धि भएको छ। ट्रेडिङमा पनि सामान्य वृद्धि अनि म्यानुफ्याक्चरमा पनि सामान्य वृद्धि चाहिँ देख्न सकिन्छ। खास गरी अदर्स र हाइड्रो पावर सेक्टरले नै आज मार्केटलाई लिड गरेको चाहिँ देख्न सकिन्छ। र यो सँगै अब टेक्निकली मार्केट पनि हेरौँ है त। अब एसएमसी अल्गो अनुसार हामी अहिले बुलिस अर्डर ब्लकको एरियामा छौँ भनेर मैले विगतका दिनहरूमा पनि भन्दै आइरहेको हो र हामी अझै पनि त्यो एरियाभन्दा माथि रहेका छैनौँ, डिमान्ड जोनकै एरियामा रहेका छौँ। त्यस कारणले गर्दा नै मार्केटमा चाहिँ डिमान्ड केही न केही चाहिँ आइरहेको छ है त, डिमान्ड आइरहेको छ। अब यो एरियामा चाहिँ डिमान्ड जोन भएको हुनाले मार्केट योबाट धेरै तल जान सक्ने सम्भावना चाहिँ छैन। यदि मार्केट तल जाने नै हो भनेदेखि चाहिँ यो एरियालाई चाहिँ तोडेर जानु पर्यो, यो सपोर्टको एरियालाई भत्काएर जानु पर्यो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले आगामी दिनमा मार्केट खस्छ यदि भने पनि यो बिन्दुलाई चाहिँ वाच गरेर बस्ने हो है, जुन 2000 कतिमा रहेको छ त, 2070तिरको बिन्दुमा छ, अथवा तल्लो भनेको चाहिँ हामीले 2050देखि 60सम्मको बिचलाई पनि हेर्न चाहिँ सक्छौँ है त। र त्योभन्दा तल गइसकेपछि नि मार्केट चाहिँ लगभग लगभग 2019-20 को बिन्दुमा अर्को ठुलो सपोर्ट रहेको छ। यो पुरै डिमान्ड जोनको एरिया हो, बुलिस अर्डर ब्लकको एरिया हो, डिमान्ड आउने एरिया हो भनेपछि बजार यो एरियाबाट धेरै तल जान सक्ने सम्भावना चाहिँ छैन। हामीले विगतमा हेरेका थियौँ, विगतमा हामीले देखेका थियौँ के भने विगतमा जब मार्केट चाहिँ यसरी घटेको हुन्थ्यो त्यति बेला बढ्दै गर्दा टर्नओभरले साथ दिँदैन थियो। हामीलाई अहिले चाहिँ टर्नओभरले पुरै साथ दिएको हो बढ्दो क्रममा हैन, यो स्विङमा पनि साथ दिएको हो। त्यस पछाडि मार्केट खस्यो, टर्नओभर पनि घट्दै गयो, बिस्तारै मार्केट बढ्दैछ, टर्नओभर पनि हामीले अस्ति अस्तिको तुलनामा आज बढी आएको देख्न सक्छौँ। 5 अर्ब 47 करोडको एभरेज टर्नओभर हामीलाई चाहिएको छ र भोलिको दिनमा त्यो पनि पुरा हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। भनेपछि योभन्दा अगाडि मार्केट यसरी बढिसकेपछि तीव्र किसिमको फल रेगुलर आइरहन्थ्यो हैन, दुई कारोबार दिन बढे जस्तो देखिन्थ्यो, तर त्यस पछाडि चाहिँ फेरि झन् ठुलो क्यान्डल भएर चाहिँ घट्ने गर्दथ्यो है त। अब अहिलेको मार्केट हामीले हेर्ने हो भने हामी एउटा फल, यो फल भयो हैन, यहाँबाट बढ्यो मार्केट, यो पनि ब्रेक भयो, यहाँ पनि ब्रेक भयो हैन, अनि यहाँबाट झऱ्यो, एउटा राम्रो डिमान्ड जोनमा आएर मार्केट चाहिँ यो एरियामा के गरिरहेको छ त, दुई चार दिन चाहिँ यही एरियातिर नै बसिरहेको छ। क्यान्डल पनि यहाँ जस्तो ठुलो क्यान्डलहरू छैन, सानो सानो क्यान्डलहरू छ हैन, अड्किरहेको छ। अब आगामी कारोबार दिनमा यो एरियालाई नै ब्रेकडाउन गरेर तलतिर लायो यो एरियालाई भने त त्यस्तो अवस्थामा केही जोखिम हुन सक्छ, अथवा फेरि पनि मार्केट चाहिँ यही एरियामा साइडवेज भएर बसिदिन सक्छ। होइन भने जति बेलासम्म मार्केट यो एरियाभन्दा माथि नै चलिरहेको छ त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ नै छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ है त। अब त्यति बेला भइरहेको थियो के भने त्यति बेला मार्केट त यहाँ पनि दुई कारोबार दिन तपाईँले बढेको देख्न सक्नुहुन्थ्यो हैन। यहाँ पनि मार्केट त बढेको छ नि त, दुई कारोबार दिन सामान्य तरिकाले बढेको, ह्यामर जस्तो बनायो हैन, अनि बढ्यो हैन, झुक्कायो पनि। तर त्यति बेला भोल्युम हेर्नुभयो भने त्यो पहिलो दिन आएको भोल्युम 1 अर्ब 80 करोड, अर्को दिन 1 अर्ब 78 करोड। हामी त्यही एरियामा छौँ, तर त्यही एरियामा अहिलेको भोल्युम हेर्नुहुन्छ भने 3 अर्ब 83 करोड हैन, हिजोको कारोबार दिनमा, अस्तिको कारोबार दिनमा 3 अर्ब 76 करोड अनि आजको दिनमा चाहिँ 4 अर्ब 56 करोड। भोल्युम चाहिँ बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ, त्यहाँ चाहिँ भोल्युम घट्दै गइरहेको थियो हैन। त्यस्तो किसिमको सिनारियो चाहिँ छैन, त्योभन्दा चाहिँ केही फरक हैन, केही स्ट्रङ चाहिँ देखिएको छ। त्यस कारणले गर्दा मार्केट चाहिँ बढ्न सक्ने आधारहरू चाहिँ टेक्निकल्ली पनि देखिएका छन् धेरै। त्यस कारणले गर्दा यो पटक चाहिँ 1800 सम्म मार्केट आउन सक्ने खतरा चाहिँ त्यस्तो साह्रै देखिएको चाहिँ छैन है त। अब यो एरियामा केही दिन साइडवेज हुन सक्छ, त्यो छुट्टै कुरा भयो, तर मार्केट 1800 नै भनेर झर्ने खतरा चाहिँ बजारमा देखिएको छैन। तर मार्केटमा एकदमै रियल बुलिस, मार्केटमा एउटा राम्रो बुलिस र्याली चाहिँ 2277को बिन्दु ब्रेक गरिसकेपछि जब 2300 मार्केट टेक्छ त्यसपछि चाहिँ मार्केटमा नयाँ पैसा पनि भित्रिने, ट्रेडरहरू पनि बढी एक्टिभ हुने, टर्नओभर पनि बढ्दै जाने हैन। त्यसपछि एउटा राम्रो बुलिस र्याली चाहिँ मार्केटले तय चाहिँ गर्नेछ है त। त्यस कारणले गर्दा हामी त्यो बिन्दुको एकदमै नजिकै छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ पक्कै पनि डराउने बेला चाहिँ होइन है त, डराउने बेला होइन। टेक्निकल्ली राम्रो सिग्नल दिएका स्टकहरूमा चाहिँ तपाईहरुले इन्ट्री गर्दै जान सक्नुहुन्छ। अब कतिपय स्टकहरू रेगुलर चढिरहेका छन् भने त्यस्ता स्टकमा चाहिँ तपाईहरुले प्रफिट बुक गर्दा पनि बेटर चाहिँ हुन्छ है त। प्रफिट बुक गर्ने अनि ती स्टकमा करेक्सन आइसकेपछि हैन, एउटा चरणमा प्रफिट बुक भइसकेपछि फेरि अर्को एउटा राम्रो र्याली चाहिँ हामीले समात्न सकिन्छ के। त्यस कारणले गर्दा चाहिँ पैसा चाहिँ घुमाइरहनु पर्यो हैन, मार्केटमा चाहिँ हामीले पैसा चाहिँ इनफ कमाउन सकिन्छ। त्यस कारणले गर्दा त्यसको लागि ज्ञान त हुनु पर्यो, ज्ञान नभइकन त केही सम्भव छैन हैन। त्यस कारणले गर्दा ज्ञान बटुल्नुहोस् हैन, अनि त्यसलाई चाहिँ तपाईले सही स्टकहरूमा चाहिँ आफ्नो ज्ञानलाई चाहिँ लगाउने हो। र त्यस पछाडि अब टेक्निकली अरू इन्डिकेटर अनुसार पनि हेरौँ है त। टेक्निकली हामीले सबैभन्दा पहिला एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा बियरिस क्रसओभर बनेको थियो। आज हिस्टोग्राम हल्का पोजिटिभ भएको छ। आजको यो वृद्धि काफी छैन एमएसिडीमा बाई सिग्नल आउनको लागि। आगामी 2-3 कारोबार दिन नै मार्केट बढ्यो भनेदेखि चाहिँ के हुन सक्छ त, एमएसिडीमा चाहिँ बाई सिग्नल चाहिँ देखिन सक्छ। तर अहिलेको सिनारीमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ बाई सिग्नल अझै पनि आएको चाहिँ छैन। बाई सिग्नल भ्यालिड हुनको लागि चाहिँ जहाँसम्म यो अझै 2-4 कारोबार दिन चाहिँ लाग्छ। अनि त्यसै गरी अर्को इन्डिकेटर आरएसआई अनुसार हेर्ने हो भनेदेखि चाहिँ आरएसआईमा चाहिँ मार्केट अहिले 56को रेन्जमा चलिरहेको छ। यो 53, 50-53को रेन्जमा चाहिँ आरएसआईले राम्रो सपोर्ट चाहिँ बनाएको छ र यो रेन्जबाट फर्किएको छ हैन। त्यस कारणले गर्दा चाहिँ अब आरएसआई पनि बिस्तारै बिस्तारै 60 क्रस गरेर माथि गइसकेपछि हामीले चाहिँ ट्रेड चाहिँ मजाले गर्न सकिन्छ। र त्यसै गरी बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भने मार्केट एकदमै राम्रो रेन्जमा है त, मार्केट एकदमै राम्रो रेन्जमा छ। अब कतिपय साथीहरूले चाहिँ भन्नुहुन्छ बोलिन्जर ब्यान्ड अनुसार चाहिँ जब अप्पर ब्यान्ड छोडेर तलतिर लाग्छ त्यस पछाडि चाहिँ मार्केटमा चाहिँ सेल सिग्नल आएको अथवा मार्केट चाहिँ जुन एउटा बुलिस ट्रेन्डबाट चाहिँ बिस्तारै बियरिसतर्फ कन्भर्ट भएको भन्नुहुन्छ। तर मार्केटमा चाहिँ हामीले कसरी पनि ट्रेड गर्न सकिन्छ बोलिन्जर ब्यान्डबाट भने जबकि मार्केट अप्पर ब्यान्डलाई छोडेर तलतिर लाग्यो भने पनि हामीले चाहिँ मिड ब्यान्डसम्म चाहिँ वेट गर्न सकिन्छ है त। तपाईँले नेप्सेमा यो देख्नुहुन्छ हैन, तर कतिपय स्टकहरूमा चाहिँ तपाईँले यो अप्पर ब्यान्डलाई चाहिँ छोडिसकेपछि हैन, जस्तो कि यो क्यान्डल त हामीले वेट गर्नु पर्यो, अब अप्पर ब्यान्डलाई छोडे पनि तपाईँले यो क्यान्डलमा हो हैन, यो क्यान्डलमा तपाईँले बिक्री गर्नुभयो भने तपाईँले यहाँ कहिले पनि पक्र्न सक्नुहुन्न कि, सायदै पक्र्नु होला, किनकि हामीले 2-4 दिन त हामीलाई कन्फर्मेसन वेट गर्नै लाग्छ नि। त्यस कारणले गर्दा चाहिँ हामीले हत्तपत्त एउटा ठुलो स्विङ मार्केटमा राम्रो स्विङ कमाउनु छ, राम्रो स्विङ खानु छ भने यो अप्पर ब्यान्ड छोडिहाल्यो भन्दैमा चाहिँ सेल गर्दै गर्दा त्यस्तो राम्रो रिजल्ट चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। त्यसका उदाहरणहरू चाहिँ धेरै देखिएका छन्। जस्तो कि तपाईँले कुनै एउटा स्टक हेर्नुहोस् हैन, नेप्सेमा चाहिँ अझ गाह्रो हुन्छ। जस्तो कि यो स्टक हेर्नुहोस्, यो स्टकले चाहिँ यो रेन्जमा चाहिँ यो दिनदेखि चाहिँ छोडेको थियो भनेपछि यही दिन हामीले बिक्री गर्ने कुरो त भएन, अन्तिम दिनसम्म, अन्तिम बेलासम्म बढ्न पनि सक्छ हैन। यो क्यान्डलमा बेचेर तपाईँले यहीँ गएर किन्न चाहिँ गाह्रो हुन्छ कि, किनकि तपाईँलाई कन्फर्मेसन आइसकेको हुँदैन। भनेपछि तपाईँले यहाँ बेच्नुहुन्छ हैन, 538मा बेच्नुहुन्छ भने तपाईँले यो एउटा ब्रेकआउटहरू चाहिँ कुर्नुपर्ने हुन्छ जुन 584 भनेपछि तपाईँले 528-30तिर बिक्री गरेर 570तिर किन्दै गर्दा त तपाईँहरूलाई त broker commission charge, seven fee हैन, त्यसमा क्यापिटल गेन ट्याक्स यताउता जोड्ने हो भने त तपाईँलाई त के भयो, लस भयो नि, प्रफिट त भएन नि। तर हामीले त सोच्यौँ कि हामीले यहाँ किनेर यहाँ बेच्दा हामीलाई प्रफिट आयो, तर हामीले यहाँ कतिमा बेचेका छौँ, 535मा बेचेर यहाँ किन्दा त हामीलाई प्रफिट त भएन नि। हामीले यहाँ नबेचेर होल्ड गरेर बसिएको छ भने त होल्ड गरेर बस्नेले जित्यो हैन। त्यस कारणले गर्दा कतिपय अवस्थामा हैन सबै स्टकहरूमा धेरै कुरामा चाहिँ हामीले त्यो स्ट्राटेजी लगाएर पनि ट्रेड गर्न चाहिँ सकिँदैन है त। हामीलाई भन्न सजिलो हुने हो हैन, हामीलाई चाहिँ त्यो गराउन चाहिँ हैन त्यसलाई चाहिँ व्यवहारमा उतार्न एकदमै गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्डदेखि अप्पर ब्यान्डसम्मको ट्रेन्ड भनेको जहिले पनि पोजिटिभ ट्रेन्ड हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसले पनि जबसम्म मिड ब्यान्डलाई चाहिँ छोडेको थिएन हैन, मिड ब्यान्डलाई छोडेर क्लोज लिएन, यहाँ आयो, यहाँ एउटा ह्यामर क्यान्डल बनायो, त्यसको भोलिपल्टदेखि चढ्यो हैन। त्यस कारणले गर्दा मिड ब्यान्ड र त्यसै गरी अप्पर ब्यान्डसम्मलाई चाहिँ हामीले बुलिस नै मान्न सकिन्छ। तर मिड ब्यान्ड तल गएर क्लोज लिँदै गयो भने त्यो अवस्थामा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ हुन्छ है त। र त्यसै गरी अब नेप्सेमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहेको छ भनेपछि बिक्री गरिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, छैन। कतिपय साथीहरू डराउनुहुन्छ, मलाई पनि म्यासेज गर्नुहुन्छ, किनिसकेपछि घट्यो, किनिसकेपछि 10% 15% घट्यो, के गर्ने होला, अझै घट्छ कि भनेर चिन्ता हुन्छ उहाँहरूलाई होइन। तपाईँको 10% 15% घाटा भनेको केही पनि होइन कि मार्केटमा घट्छ नि, आफूले किनिसकेपछि स्टक सधैँ बढ्छ भन्ने हुँदैन, स्टकहरू घट्छन्। तपाईँले 15% घाटा खानु भएको छ, त्यो 15% त मार्केटमा एउटा स्टकको प्राइस एकै दिन बढ्यो भने 10% सर्किट हान्यो भने त 15%को 5% लस हुन्छ, अनि अर्को दिन 5-7% प्लस त्यो मोमेन्टमले गर्दा भइदियो भने त तपाईँको त मजाले आइहाल्छ नि रिटर्न। तपाईँले किनेको सेयरमा 10% 15% लस छ भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था हुँदैन कि कुनै एउटा स्टक धेरै नचढे पनि एउटा स्विङमा 30-40% सम्म चढिरहेको हुन्छ क्या हाइड्रो पावरहरूको केसमा भने तपाईँले 10% 15%मा चाहिँ बढी आत्तिहाल्नुपर्ने अवस्था छैन। हेर्नु पर्यो के भने तपाईँको स्टक कति चढेको छ, के भइरहेको छ हेर्नु पर्यो होइन। त्यो भइसकेपछि तपाईँले किनेर बस्नुभएको छ, किनेपछि घट्यो भने पनि वेट नै गर्ने हो कि होइन, वेट गर्ने हो। वेट गरिसकेपछि हामीले चाहिँ एक दिन पक्कै पनि त्यसको फल चाहिँ पाउँछौँ। त्यस कारणले गर्दा वेट चाहिँ गर्नुपर्छ। कि त अब तपाईँले खातामा आइसकेको अवस्थामा स्टप लस लगाउन सक्ने कन्डिसन हुन्थ्यो भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्थ्यो। 10% 15%को लस छ भने अब त्यो लसलाई चाहिँ तपाईँले मार्केट अपट्रेन्डमा भइरहेको बेलामा त्यसलाई घाटामा बेचेर फेरि अर्को स्टकमा चाहिँ सिफ्ट हुनुभयो भने तपाईँले त्यसमा घाटामा बेच्नुहुन्छ, अनि तपाईँले बेचिसकेपछि के हुन्छ भने अर्को स्टक तपाईँले नकिनिकन बस्न सक्नुहुन्न, अर्को बढिरहेको स्टक किन्नुहुन्छ, बढिरहेको स्टकमा करेक्सन आउने समय चलिरहेको हुन्छ, अनि तपाईँले बिक्री गरेको स्टक जुन बढेन भनेर बेच्नुहुन्छ त्यो स्टक चाहिँ बढिदिन्छ कि। त्यस कारणले गर्दा हामीले प्रतीक्षा चाहिँ गर्न सक्नुपर्छ होइन। यो कुरा चाहिँ टेक्निकलले भन्दा पनि आफैले पनि के गर्नुपर्छ त त्यो आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोलमा चाहिँ राख्नुपर्छ कि। त्यस कारणले गर्दा अब stop loss, tight stop loss तपाईँहरूले लगाउन सक्नुहुन्छ भने त ठिकै हो, होइन भने स्टप लस लगाउनुहुन्न, टेक्निकल हेर्नुहुन्न भने चाहिँ वेट गर्नुको कुनै पनि विकल्प चाहिँ हुँदैन है त। स्टकहरू धेरै बढिसकेका छन् नि। हाइड्रो पावरमा तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन जस्तो एउटा एउटा कम्पनीले सर्किट हानिरहेको हुन्छ, आज यसले हान्यो है त। अब यो पनि तपाईँले यो रेन्जमा 237को रेन्जमा किन्नुभएको थियो भने 9-10% यसको घटेको थियो, तपाईँले घट्यो ल भनेर यहाँतिर बेच्नु भएको थियो भने त यो आजको 10% त तपाईँको मिस भयो नि होइन। यो स्टक हेर्नुहोस्, तपाईँले यहीँ किन्नु भएको थियो भने पनि यहाँबाट अहिलेसम्म हेर्दा त 12-15% त घटिसक्यो। यस्ता स्टकहरू धेरै छन् के होइन, यस्ता स्टक धेरै छन्। ल हेर्नुहोस्, घट्यो नि, बिस्तारै कभर हुन लागिसकेको छ। त्यस कारणले गर्दा बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ 10-12% लस छ भन्दैमा चाहिँ आत्तिएर बिक्री गरिहाल्ने गल्ती चाहिँ नगरौँ। त्यस कारणले गर्दा वेट गर्नुहोस्, तपाईँले किनेको मूल्यमा चाहिँ अवश्य पुग्नेछ। र अब इलियट वेभ अनुसार हामीले हेर्छौँ आजको मार्केटलाई भनेदेखि चाहिँ इलियट वेभ अनुसार हेर्ने हो भने हामीले चाहिँ माइनर वेभमा थर्ड वेभ चाहिँ चलिरहेको देख्न सकिन्छ। 1 2 अनि 3 अनि 4 5। थर्ड वेभ भनेको चाहिँ अलिकति राम्रो नै र्याली आउने, राम्रो नै मुभ आउने वेभ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र हामीले इलियट वेभमा चाहिँ माइनर वेभ अनुसार हेर्ने हो भने अहिले थर्ड वेभ चलिरहेको देख्न सकिन्छ। यो थर्ड वेभ चाहिँ कमसेकम पनि 2500 आसपाससम्म पुग्ने भनेर चाहिँ यहाँनिर प्रक्षेपण गरिएको छ। यो सस्तो सेयरको इलाइट भर्जनमा चाहिँ रहेको रहेछ यो इलियट वेभको। र यसमा चाहिँ अरू कुरा भनेको चाहिँ एउटा यसमा महत्त्वपूर्ण कुरा चाहिँ सिग्नल रहेको छ। सिग्नलले चाहिँ नेप्सेमा कहिले बाई आएको थियो हैन, कहिले सेल आएको थियो भनेर चाहिँ हामीले सहजै हेर्न सकिने रहेछ।
यहाँनिर चाहिँ यति बेला नै बाई आएको थियो र त्यस पछाडि अहिलेसम्म मार्केट चाहिँ पोजिटिभ नै रहेको छ। अब यसलाई चाहिँ बाई सेल सिग्नलको रूपमा भन्दा पनि एउटा इन्डिकेटरको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अब यसमै बाई सिग्नल आयो भन्दैमा हामी 100% राइट हुनुपर्छ, 100% मिल्छ भन्ने भन्दा पनि यसमा बाई सिग्नल आइसकेपछि आफूले पनि हेर्ने टेक्निकल्ली हैन, आफूलाई पनि टेक्निकल्ली राम्रो लाग्यो, फन्डामेन्टल्ली राम्रो लाग्यो भने त्यो स्टकमा चाहिँ हामीले इन्ट्री गर्दै गर्दा एकुरेसी चाहिँ बढाउन सकियो। जस्तो कि अहिले बढिरहेका, धेरै बढिरहेका स्टकमा चाहिँ हामीले एउटा जस्तो कि अब मकर हेरौँ हैन, मकरमा चाहिँ हामीले यसमा सिग्नल लगाउँ है त। मकरमा सिग्नल लगाउने हो भने मकरमा सिग्नल चाहिँ कहिले आएको थियो त? यो 234 को रेन्जमा छँदै यसमा चाहिँ बाई सिग्नल आएको थियो। 234 को रेन्जमा तपाईँले यो एरियामा मजाले एकुमुलेसन गरेर मजाले खरिद गरेर बस्नुभएको थियो भने तपाईँलाई त अहिलेसम्म त कति पर्सेन्ट प्रफिट भयो त? ल हेर्नुहोस्, तपाईँले यहीँसम्म पनि किन्नु भएको थियो 240-42सम्म भने पनि तपाईँलाई अहिलेसम्म चाहिँ 60% तपाईँको चाहिँ प्रफिट बसिसकेको छ। भनेपछि यो सिग्नल चाहिँ तपाईँले एउटा लामो स्विङ पक्र्नको लागि, लामो प्रफिट हैन, अलिकति मिड टर्मको लागि तपाईँले ठुलै स्विङ पक्र्नको लागि यो सिग्नललाई चाहिँ तपाईँले एउटा हतियारको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। अब यसमा आउन त साना ठुला करेक्सनहरू आउँछन् नि, यहाँबाट बढ्यो करेक्सन भयो, यहाँबाट बढ्यो करेक्सन भयो हैन, तर यसले चाहिँ त्यो मार्केटको यो करेक्सनलाई चाहिँ पुरै फिल्टर गरिदिएको छ कि तपाईँले यो करेक्सनमा पनि बिक्री नगर, ट्रेन्ड पोजिटिभ नै छ हैन, यहाँ पनि बिक्री नगर, ट्रेन्ड पोजिटिभ नै छ, यो सिग्नल चाहिँ देखाएको छ कि। त्यस कारणले गर्दा तपाईँले यो एउटा सिग्नललाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यो चाहिँ जहाँसम्म फ्रीमा चाहिँ हामीले हेर्न मिल्दैन होला, मैले बुझेसम्म यसलाई चाहिँ हामीले पे गर्नुपर्छ होला। यो रिलेटेड चाहिँ मैले पहिले पनि एउटा भिडियो गराइसकेको छु, सस्तो सेयरको इलाइट भर्जन चाहिँ कसरी लिने हैन, के के कुराहरू छन् भनेर माथि आई बटनमा त्यो भिडियो चाहिँ राखिदिनेछु। हजुरले त्यसमा हेरेर पनि यदि तपाईँलाई मन पर्यो भने तपाईँले लिन सक्नुहुन्छ, अथवा यो एउटा सिग्नल चाहिँ एकदमै राम्रो काम गरेको जस्तो चाहिँ मलाई लाग्छ है त। अब यो मकर त भइ नै हाल्यो हैन, अहिलेसम्म पनि यसको ट्रेन्ड पोजिटिभ नै चलिरहेको छ। अनि त्यसै गरी केपिसिएलको हेर्ने हो भनेदेखि चाहिँ केपिसिएल पनि बढिरहेको स्टक हो। अब यसमा चाहिँ लास्ट टाइम कहिले बाई आएको थियो भनेर हामीले हेरौँ है त। यसमा चाहिँ ल हेर्नुहोस् त, 268मा हुँदै यसमा पनि बाई आएको थियो। 268देखि अहिलेसम्म 72% चाहिँ चढिसक्यो। तपाईँले यहीँ नकिने नि तपाईँले यतैतिर किन्नु भएको थियो भने पनि तपाईँको एकदमै राम्रो प्रफिट चाहिँ यसमा बसिसकेको थियो हैन। मार्केट घट्दो क्रममा पनि तपाईँलाई यहाँ किनेर यहाँ बेच्न लगाएको छ। त्यसपछि यो पुरै मार्केटमा चाहिँ के भयो त, फल आयो हैन, सानो सानो स्विङहरूमा पनि तपाईँलाई जोगाएको छ यसले। भनेपछि यसलाई चाहिँ एउटा इन्डिकेटरको रूपमा, एउटा हतियारको रूपमा चाहिँ तपाईँहरूले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। र अब हामीले मार्केटमा लागिसकेपछि केही न केही त खर्च गर्नुपर्छ, केही न केही कमाउनको लागि हैन, पढ्नकै लागि, अध्ययन गर्नकै लागि पनि हामीले केही न केही खर्च गर्नुपर्छ। भनेपछि यो त एउटा बिजनेस हो हैन, पक्कै पनि यसमा केही न केही लगानी त लाग्छ। त्यस कारणले गर्दा यो जहाँसम्म युजफुल नै छ जस्तो लाग्छ। र इलाइट भर्जन लिनुभयो भने तपाईँले यसमा चाहिँ अन्य सुविधाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ होला। तर तपाईँले इलियट वेभ लिनुभयो भने यो एउटा सिग्नल चाहिँ मेरो विचारमा चाहिँ एउटा बेटर लागेको है त। अब बाँकी लिने नलिने हैन त्यो कुरा चाहिँ मसँग सम्बन्धित हुँदैन, तपाईँलाई चित्त बुझ्यो भने मात्रै। र त्यस पछाडि अब नेप्सेकै बारेमा हामीले कुरा गर्ने हो भने पनि नेप्से 1800 कि 2500 भन्ने साथीहरूको धेरैको प्रश्न हुनसक्छ। अहिलेसम्म ट्रेन्ड पोजिटिभ नै छ। अहिलेसम्म हेर्दै गर्दा हामी 1800 सोच्ने भन्दा पनि हामी 2500तिर सोच्ने एरिया हो। मैले यो पुरै एरियामा म बुलिस नै छु हैन, म बियरिस छैन। ताकि एमएसिडीमा सेल सिग्नल आयो तर बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई कति बेला पनि मार्केटले छोडेको छैन। त्यस कारणले गर्दा अहिलेसम्म एकदमै पोजिटिभ नै रहेको छ मार्केट। र आगामी दिनमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड माथिसम्म मार्केट चाहिँ रहिरहन्छ भने त्यो अवस्थामा चाहिँ मार्केट पोजिटिभ नै हुन्छ र हामी 2500 सम्मको बिन्दुमा चाहिँ पुग्न सक्छौँ। त्यो किसिमको अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ है त। त्यस कारणले गर्दा 1800 अहिलेको लागि चाहिँ हामीले सोच्ने समय छैन। र बाँकी कुरा रह्यो अब एचआरएलको आइपिओ हुने साथीहरूले चाहिँ के गर्ने त? एचआरएलको आइपिओ हुने साथीहरूले अब ठिक छ, एउटा यो एरियामा राम्रो बेस बनाएर बसिरहेको छ हैन। तपाईँले ट्रेडको लागि इन्ट्री गर्नुहुने हो भनेदेखि चाहिँ अब यो एरिया ब्रेक गरिसकेपछि फ्रेस ब्रेकआउटमा तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्छ हैन, जुन 710-12 तिरको रेन्ज रहेको छ। आजको दिनमा भोल्युम पनि राम्रै आएको छ। यसमा चाहिँ सपोर्टको बिन्दु पनि हामीले हेर्ने हो भने त्यही 630 तिरको बिन्दु देखिएको छ। स्ट्रङ सपोर्ट हैन, दुई कारोबार दिन अथवा डबल बटम जस्तो बनाएर चाहिँ यो मार्केटमा चाहिँ यसको मार्केट प्राइस चाहिँ बढिरहेको छ। आजको दिनमा पनि स्ट्रङ किसिमको सिग्नल छ। 900 किता ट्रेड भएको छ, यसको 60 करोडभन्दा बढीको ट्रेड देखिएको छ।
र आगामी दिनमा चाहिँ अब 2-3 कारोबार दिनसम्म यसको क्यान्डल चाहिँ बुलिस भयो भनेदेखि चाहिँ हामी यसमा इन्ट्री गर्न सकिन्छ। जस्तो कि यहाँ घट्यो हैन, यहाँसम्म बढिरहेको थियो, घट्यो, एउटा बुलिस भयो, एउटै बुलिस क्यान्डल भयो भन्दैमा हामी इन्ट्री गरिहाल्नुपर्छ भन्ने हुँदैन के। त्यस पछाडि 3 कारोबार दिन के भयो, घट्यो। अब 3 कारोबार दिनसम्म बुलिस भएर चाहिँ यो एरिया ब्रेक गर्न सक्छ है त। त्यस्तो अवस्थामा तपाईँले रिटेस्टमा इन्ट्री गर्न पनि सक्नुहुन्छ, ब्रेकआउटमा इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। त्यो बाँकी कुरा चाहिँ तपाईँहरूको आफ्नो कुरा हो। तर अहिलेको लागि हेर्ने हो भने आइपिओ छ भने पनि अहिलेको अवस्थामा चाहिँ होल्ड गर्दा बेटर हुने देखिन्छ ट्रेन्ड हेर्दाखेरि, किनकि अब यो अझै पनि करेक्सन आउँथ्यो होला। बिचमा के भइदियो भने रिइन्सुरेन्स कम्पनीहरूको चाहिँ पुँजी वृद्धिको कुरा आयो। अब कम्पनीले बोनस सेयर त्यति धेरै दिन सक्छ जस्तो त मलाई लाग्दैन, कम्पनीको क्यापेसिटी पनि त्यस्तो राम्रो छ जस्तो मलाई लाग्दैन हैन, किनकि प्रिमियमबाट पैसा कलेक्ट गरेको छ तर त्यो पैसा चाहिँ उसले रिजर्भमै राख्नुपर्ने भएको छ। प्राधिकरणले प्रिमियमको पैसा बोनस सेयर वितरण गर्नको लागि नदिने नियम चाहिँ निकालेको छ हैन। त्यस कारणले गर्दा अब प्रिमियमको दिन पायो भने त बोनस दिन्छ, तर दिन नपाउने व्यवस्था गरिदिएको छ। भोलिको दिनमा के गर्छ त्यो प्राधिकरणलाई नै थाहा होला हैन। अब कम्पनीहरूले लबिङ गरेका पनि हुन सक्छन्, तर कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको लागि अब कि त मर्जरमा जानुपर्ने हो। मर्जरमा जान पनि त्यस्तो राम्रो व्यवस्था छैन, किनकि एउटा रिइन्सुरेन्स कम्पनी छ, यो बाहेक अर्को नेपाल रिइन्सुरेन्स कम्पनी, त्यो पनि मर्जरमा जानको लागि तयार हुँदैन, किनकि एउटा कम्पनी भयो भनेर नै अर्को कम्पनीले लाइसेन्स पाएको हो भने यो मर्ज भएर एउटा हुने त कुरा हुँदैन। भनेपछि कम्पनीहरूलाई चाहिँ कि एफपिओ निष्कासन गर्नु पर्यो कि कम्पनीले राइट सेयर निष्कासन गर्नु पर्यो हैन। अब यो दुईवटा कुराहरूमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ जहाँसम्म एफपिओ भन्दा पनि राइट सेयर नै निष्कासन गर्ने सम्भावना चाहिँ बढी देखिएको छ है त रिइन्सुरेन्स कम्पनीहरूले, यो एचआरएलले मात्रै होइन कि एनआरआइसीले पनि। भनेपछि अब यी कम्पनीहरूको राइट सेयरको कारणले गर्दा चाहिँ यी कम्पनीहरूको प्राइस चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले गर्दा आइपिओ छ भने पनि तपाईँहरूले चाहिँ होल्ड गर्न सक्नुहुन्छ र ट्रेडको लागि चाहिँ मैले अघि नै भनेको एरियाहरूमा चाहिँ इन्ट्री गर्दै गर्दा बेटर चाहिँ होला है त। अब तपाईँले अहिलेको समयमा पनि इन्ट्री गरेर प्रफिट गराउन सक्नुहुन्छ, तर रिस्की चाहिँ हुन सक्छ है त। अब यो ट्रेन्ड लाइन हेर्ने हो भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ अब ब्रेक भएको छ हैन, तर अब त्यसबाहेक पनि तपाईँले एउटा राम्रो कन्फर्मेसनको रूपमा चाहिँ यो फ्रेस ब्रेकआउटलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो एनआरआइसी र यसको चाहिँ केस एउटै नै हो। एनआरआइसीमा पनि आजको दिनमा राम्रै नै देखिएको छ भोल्युम पनि र ट्रेन्ड पनि पोजिटिभ नै देखिएको छ। र आगामी दिनहरूमा चाहिँ अब यो 815 तिरको एरियामा चाहिँ एउटा अवरोध रहेको छ, त्योभन्दा माथि 886 हैन, रेजिस्टेन्सहरू चाहिँ यसको धेरै नै देखिएको छ। र सोनाको हेर्ने हो भनेदेखि चाहिँ सोनामा पनि ब्यान्डहरू एकदमै स्क्विज हुँदै गइरहेका छन्, भोलाटिलिटी कम भएको छ र भोल्युम पनि एकदमै घट्दो क्रममा देखिएको छ। त्यस कारणले गर्दा यो अवस्थामा चाहिँ तपाईँहरूले अब इन्ट्री चाहिँ तत्कालै ट्रेडको लागि नगरिहाल्दा बेटर होला भन्न चाहन्छु। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तल नै रहेको छ। टेक्निकल्ली तपाईँले इन्ट्री गर्ने हो ट्रेडको लागि हो भनेदेखि चाहिँ एक दिन दुई दिन चाहिँ तपाईँले यसमा पनि वेट गर्न सक्नुहुन्छ इन्ट्रीको लागि, र एक्जिटको लागि पनि अहिलेको अवस्थामा चाहिँ वेट नै गर्न सक्नुहुन्छ है त। अब तपाईँले स्टप लसको लागि हो अथवा तपाईँले चाहिँ प्रफिट बुकको लागि हो भनेदेखि चाहिँ 450-60तिर 50-55को बिन्दु चाहिँ तल आयो भने तपाईँले त्यस पछाडि चाहिँ स्टप लस लगाउन पनि सक्नुहुन्छ। अथवा आगामी दिनमा चाहिँ बढेर माथितिर गयो, अन्य इन्डिकेटरमा पनि पोजिटिभ देखियो भनेदेखि चाहिँ तपाईँले ट्रेडको लागि पनि इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। तर एमएसिडीमा चाहिँ हामीले हिस्टोग्रामहरू चाहिँ बिस्तारै बिस्तारै पोजिटिभ हुँदै गएको देख्न सकिन्छ। छिट्टै नै बाई सिग्नल चाहिँ आउला है त। हाथपेमा पनि कन्डिसन चाहिँ त्यस्तै नै रहेको छ, तर विगत दुई कारोबार दिनमा चाहिँ राम्रो भोल्युम देखिएको छ र कन्फर्मेसन चाहिँ अझै पनि आइसकेको अवस्था चाहिँ छैन है त। अझै पनि कन्फर्मेसन छैन, स्क्विज भएको छ ब्यान्डहरू र यसमा चाहिँ बाई सिग्नल अझै पनि एमएसिडीले चाहिँ देखाएको छैन। र यदि तपाईँहरूसँग छ स्टक भने अहिलेसम्म चाहिँ होल्ड नै गर्ने चाहिँ देखिन्छ है त, होल्ड गर्ने देखिन्छ। स्टप लसको लागि तपाईँले यही एरियालाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है त, यो एरियालाई हेर्न सक्नुहुन्छ। र आज मिड ब्यान्ड माथि गएको छ भनेपछि आगामी दिनमा के कस्तो यसको चाहिँ ऊ हुन्छ त्यो अनुसार चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। यदि अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भनेदेखि चाहिँ त्यो अवस्थामा हामी मार्केटमा फेरि पनि यो स्टकमा चाहिँ इन्ट्री गर्न पनि सक्छौँ र त्यति बेलासम्म एमएसिडीले पनि बाई सिग्नल चाहिँ देखाइसक्छ है त। र यसमा पनि त्यही नै छ, अहिलेको लागि इन्ट्री गर्नको लागि भोलिको कारोबार दिन चाहिँ हेर्न जरुरी हुन्छ। र त्यसै गरी अब अरू स्टकमा हेर्ने हो भने जिसिआइएल हेर्ने हो भने जिसिआइएल र सोनाको केस चाहिँ एउटै नै छ है त। भोल्युम खस्किँदै गएको छ।
अब तपाईहरुसँग छ भने होल्ड गर्दा पनि बेटर होला हैन। यो एरियामा किन्नुभएका साथीहरूले अब तपाईहरुले अब अहिलेसम्म चाहिँ पक्कै पनि होल्डमै हुनुहुन्छ भने तपाईहरुले चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ अहिलेको लागि। अब त्यस्तो धेरै तल पनि खस्केको छैन, भोल्युम एकदमै कम भएको छ, चाँडै नै फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ है त। तर टेक्निकल्ली इन्ट्री गर्ने ठाउँमा चाहिँ छैनन् यो दुई स्टक नै, सोना र जिसिआइएल। त्यसको लागि 2-4 दिन चाहिँ लाग्न सक्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।